यो हजुर बाबियोको लास्ट रोप, यो पिङ बाट्नुभन्दा अगाडि हामीले यसरी चाहिँ नरम बनाएनौँ भने त्यो पिङ त्यति राम्रो चाहिँ मजबुत हुँदैन।
काठमाडौँदेखि हो कि?
यसलाई चाहिँ एकदम नरम नौनी जस्तै बनाउनु पर्ने हुन्छ। त्यसैका लागि यत्रो दुःख छ हजुर, नभए त के थियो र।
मक्खन बनाउनुपर्छ, मक्खन
नमस्कार गरेर आउनुहोस् त एकछिन उहाँहरूलाई।
पर्छ त्यहाँ गएर।
ल
ल लुकेर हुन्थ्यो भने।
ह्याप्पी दसैँ,
मौसम क्लियर भए त आइहाल्यो नि।
मौसम भइदियो आज मजा आउँछ।
ल दाइ के भन्नु छ भने लाइभमा धेरैजनाले हेरिरहेको, केही निमन्त्रणा गर्नु छ भने ल
केटाहरू भनौँ त्यहाँ हुन्छ त यार प्रायः।
ल अभियानमा छौँ। यो अप्ठ्यारो के ठाउँको नाम के अरे?
अप्ठ्यारो गल्बो,
अप्ठ्यारो गल्बो।
नामै अप्ठ्यारो गल्बो।
लोकल भाषामा अप्ठ्यारो गल्बो भनिन्छ यसलाई। अहिले हामी श्री भण्डारी सामुदायिक वन फडिके भनेर पनि चिनिन्छ यसलाई, विशेष फडिकेको भित्तो भनेर पनि चिन्ने गर्छौँ।
कतिजना पुग्नु?
ओहो कति आयो, कति धेरै,
यता हेर,
9जनाले हेरिरहनु भएको छ।
अलि मजाले पिटौँ है, अलि मजाले।
मजाले पिटो है, पिङ हाल्दाखेरि सजिलो होला।
खुसी मनले।
के चामल रे?
घरभित्र भित्राउनलाई त्यसै गरी चुटिदिनु होला कृपया।
जोरसे मारो,
आराबाइस र मनसुलीको स्वादमा हामीले चुट्यौँ भने अलि बाबियो चाहिँ मसिनो हुनेवाला छैन।
यो त ठिकै धान धानै पिटा हुँदैछ।
यसै गरी हाम्रो पिङ सँगसँगै चन्दाई अरू के के हुन्छ अरे हाम्रो पिङ सँगसँगै?
घैँटो फुटाल्ने कार्यक्रम हुन्छ, घैँटो फुटाल्ने कार्यक्रम पनि राख्ने हो।
हुड्क्यौली हुनेछ, पञ्ची बाजा हुनेछ, भैँटो फुटाल्ने कार्यक्रम पनि राखिराख्ने भनिरहेका छौँ। देउडा कार्यक्रमलाई पनि विशेष रूपमा हामी चाहिँ त्यो दिन लोकल कलाकारहरूको सुमधुर स्वरबाट हामी यहाँहरूलाई मनोरञ्जन दिने प्रयास गर्नेछौँ।
नितान्त नितान्त लोकल
हाम्रो के अरे अर्को एउटा टोलीले हामीलाई वहाँबाट लाइभ गरिरहेको छ गुडुखोलाबाट।
कस्ता मुजीहरू रहेछन् भने होला हामीलाई।
जी शब्दलाई अलि साइलेन्स गर्दै।
विश्वमा हेरिरह।
सांगीतिक माहौल हुनेछ सप्तमीको दिन। मोतीसेरा, पिपल चौतारा, हुलाक।
यति सस्तो बाबियो
पिङको पहिलो अनुभव हो।
हजुर अब
जति काटेको त्योभन्दा थोरै बच्दो रहेछ, सबै चाहिँ जाँदो रहेछ।
दसैँतिर आउँछु कि त्यो फाइनल हुँदाखेरि? हजुर
नखतवारी रहने हो।
यो हेर्नुहोस्, यत्रो मुठा थियो, लास्टमा यति रहँदो रहेछ है।
फाइनल हुँदाखेरि आउँछु। यहाँ हालिदिने यहीँ ठ्याक्कै
बाँध्ने त नबाटे नि हुन्छ, बोक्ने मुन्टा हाल्ने बाट्न पऱ्यो।
मुन्टामा हाल्नु पर्ला र, हाल्नु पर्ला र। यसैको भारी बाँधेर लगियो टाउकोमा घाँटी थाल्नु बोकेर जाउँदा त तलबाट बाइकमा लाउने भोतेको
एउटा यहाँ सानो भनौँ न, हो त्यसो भए यसो गरौँ नि त, त्यो यहीमा मिसाइदिउँ, मिसाएर
होइन दाइ?
अति उत्तम भयो, अति उत्तम।
अहिले तपाईँले
कुटिसके त्यो मात्रै हो।
ए यो त हानेको भोताले उताबाट मैले हानेको के
त्यो हानेको हो क्या अलिअलि अझै।
यसरी एउटा सानो पिङ हालेर यो क्षमा पूजा पनि हामी गर्दैछौँ।
पूजाको सामग्री पनि देखाउने हो।
दसैँको
पूजाको सामग्री पनि देखाउनु पर्यो। यो
अन्त मिठाई खाने ऊ छ हाम्रा यहाँ, चिपिलो खाने
वनको चिज लाँदाखेरि हामीले चाहिँ
हामीले यो चाहिँ सगुन, विशेष किसिमको सगुन चिउरा ल्याएका छौँ हामीले।
खट्टा पिरा खाने हाम्रा एकजना।
राम्रो स्ट्यान्ड छ यार।
यो हामीले यो अमिलोलाई विशेष रूपमा हामी चाहिँ एकछिनपछि हामी चाहिँ पूजा गर्ने बेलामा यहाँहरूलाई देखाउनेछौँ। यो पिङमा राखेर काट्ने चलन छ र यसको प्रसाद हामी सबैले खाइसक्नुपर्छ। यो घरमा लिएर जान पाइँदैन यसको प्रसाद। अरू अरू पनि हामीले चाहिँ ल्याएका छौँ। खजनाहरू हामीसँग धेरै छ। पोखरेली टाइचिन चिउरा छ हामीसँग, यो झुरुम झुरुम छ होइन।
झुरुम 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 झुरुम।
यो पनि यो चिउराले पनि देश खाएको छ।
क्यामेराम्यान पनि यता आइदिएर देखि लाइभमा देखिरहनु हार्दिक अनुरोध छ।
सबैजनाको
रमपम तयारी चाउचाउ पनि हामीले चाहिँ खाइसकेका छौँ।
कति ओहो, यो त कति बोक्न सकिन्छ, यो
दुईटा हुन्छन् क्या?
बोक्न सकिन्छ भने के यत्रो?
यसकै दुईटा हुन्छ। ऊ बनाउने हो त।
ओहो हो हो हो।
चार कति ब्याग बनाउने? 5।
पिङको सुरुवात भएको हामी यहाँहरूलाई देखाउन गइराखेका छौँ। हाम्रो चाहिँ वयोवृद्ध आदरणीय व्यक्तित्व जयलाल बाजे रुखमा जानुभएको छ।
ल बाजे
ठिक छ बाजे?
वनदेवी क्षमा पूजा हुँदैछ हाम्रो
यसले हान्ने हो त, यसले बाँध्नु नि।
ल भन्छ एक साइडमा
त्यहीलाई घाट देखियो नि बाबुलाई। हामीले अमिलो दिएर सहयोग गर्नुहुने कलाकार सिधै हाम्रा जोशीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
माथि समाइदिनु जान्छ।
यसलाई हामीले चाहिँ वनमा रहेका सम्पूर्ण देवी देवताहरूसँग हामीले क्षमा पूजा पनि मागेका छौँ। अब यो आजकै मितिदेखि हामी चाहिँ के हुन्छ भन्नुहुन्छ भने पिङ काट्न जानेको दिन आजको दिन हो। अब पिङ काट्न वनमा त जाने, अब चाहिँ बिस्तारै बिस्तारै वन खुलेको पनि हुन्छ। यहाँ बिचमा चाहिँ जति जे हुन्छ अब चाहिँ हामी वन खोलेको गर्न अबदेखि चाहिँ घाँस काट्नेदेखि पनि सुरुदेखि लिएर विभिन्न किसिमको हुँदै जान्छ। अब यसलाई हामीले विशेष उनले रूपमा भन्नुपर्दा हामीले चाहिँ जङ्गलमा आएर जुन बाबियो लगेर जान्छौँ त्यसलाई त्यो लगेको यहाँ चाहिँ कुनै पनि किसिमको अप्रिय घटना नहोस्, उक्त पिङ खेल्दाखेरि राम्रो होस्, यहाँका चाहिँ मान्ने पुज्ने जति पनि वनका देवी देवताहरू छन् सबै खुसी हुन् भन्ने हाम्रो चाहिँ विशेष पहल हुन्छ।
फोन खोलेको मान्ने आजबाट।
ल
पूजाका साथ
पूजाका साथ।